नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 17 गते शनिबार, जनवरी 31 तारिक। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित छु। हजुरहरूको धेरै कमेन्टहरू बाँकी छन्, त्यसैले म चाहिँ आज यो कमेन्टहरूलाई लिएर भिडियो चाहिँ लिएर आएको छु। तारानाथ सरले जिबिएलको एनालाइसिस म्याम भन्नुभएको छ। जिबिएल चाहिँ अब कम्पनी ठिकै छ होइन, टेक्निकल्ली अब अरूभन्दा पनि अब यसमा चाहिँ प्रमोटर अनलक हुने डेटहरू सहितको चाहिँ अब यो चुकुलले सब्सक्रिप्सन मागिरहेको छ होइन। अब त्यो चाहिँ डिटेल हेर्न पाइएन। अब कति कुराहरू मैले सम्झेको छु, कति कुराहरू सम्झेको हुँदैन है। त्यसैले गर्दाखेरि मैले टेक्निकल्ली मात्रै भन्ने गर्छु भन्छु है, सेटअप कस्तो बनेको छ भनेर फन्डामेन्टल कुराहरूलाई चाहिँ मैले समावेश गर्न सकिनँ, अहिले चाहिँ मैले सरी भन्छु। टेक्निकल रूपमा हेर्दाखेरि एउटा करेक्सन पछि एउटा सानो स्विङ, त्यसपछिको फेरि करेक्सन, अहिले चाहिँ बटम लेभलमै छ। यो 500को लेभल भनेको चाहिँ जिबिएल चाहिँ यो सपोर्ट लेभल हो, तर यो फन्डामेन्टल राम्रो कम्पनी हो होइन। अब यो चाहिँ प्रमोटर अनलक भइसकेको कम्पनी हो, तर फन्डामेन्टल राम्रो कम्पनी हो जस्तो लाग्छ है मलाई। अहिले चाहिँ मैले यहाँनिर हेर्दाखेरि यसको चाहिँ यसबाट देखिँदैन होला होइन, मिड क्यापवाला 17,42,000 कि 1 करोड 74 लाख किता होला सायदै मिड क्याप। यसको चाहिँ सरी यहाँनिर चाहिँ मैले यसको डिटेलहरू ट्रेडेबल सेयर चाहिँ 3 करोड 43 लाख, सरी है यहाँ माथि रहेछ। अब प्रमोटर अनलक भइसकेको छ होइन, फन्डामेन्टल चाहिँ राम्रो छ यो कम्पनी। अब पी रेसियो पिबी अब यहाँनिर त देखाइरहेको हुन्छ होइन, तर चाहिँ ठिकै छ। अब यो रेटमा चाहिँ यो अलिकति इन्भेस्टमेन्ट टाइपको कम्पनी हो, फन्डामेन्टल केही राम्रो कम्पनी र प्रमोटर अनलक भइसकेको कम्पनी हो। त्यो हिसाबले चाहिँ यतातिर छ भने हजुरले होल्ड गर्नु, नयाँ इन्ट्रीको लागि हो भने पनि 500 आसपास, 480देखि 500 बाइजोन देखिन्छ, मजाले बाई गर्न मिल्छ। र केही समय चाहिँ यसलाई होल्ड गर्नुपर्छ। यो चाहिँ ट्रेडिङ स्टक भन्दा पनि केही समय होल्ड गर्ने हो भने यसबाट राम्रै रिटर्न आउला जस्तो लाग्छ मलाई। अलिकति अकुमुलेसन हुन खोजेको थियो, डिस्ट्रिब्युसन जुन अस्तिको सेलिङ आयो त्यसमा चाहिँ केही डिस्ट्रिब्युसन चाहिँ देखिन्छ, तर चाहिँ बाई रेन्जमा छ, डराउनु पर्दैन, छ भने होल्ड गर्नु। अर्कोमा म्यामले नमस्कार म्याम, भोलिको लागि साहस बाई गर्दा कस्तो होला भनिदिनु न प्लिज भन्नुभएको रहेछ। साहस कम्पनी राम्रो, फन्डामेन्टल है, अब 560 आसपासमा छ। अब लगभग यो एरियाभन्दा तल झर्दैन कि जस्तो चाहिँ देखिरहेको छ होइन। अब यो 560 आसपासमा चाहिँ पार्सियल्ली बाई गर्न मिल्छ। अब घट्दै गर्दा भोल्युम छैन, भोल्युम घटेको छ होइन, त्यो हिसाबले हेर्ने हो भने यो चाहिँ पार्सियल्ली बाई गर्न मिल्ने जोनमा चाहिँ छ, तर यो पनि मिड टर्म लङ टर्मको लागि बेटर छ। अहिले तत्कालको लागि चाहिँ एकदम स्विङ ट्रेडको लागि चाहिँ ठिक छैन, त्यो कारणले गर्दा हजुरले पार्सियल्ली चाहिँ बाई गर्न सक्नुहुन्छ है। विष्णु सरले चाहिँ EHPL PMHPL selling point भन्नुभएको छ। अब EHPL त अहिले सेल गर्ने बेला भएको छैन कि क्यारे, अब अलिकति सेलिङ आयो, धेरै बढेको छैन। यो पनि लो क्याप कम्पनी हो होइन। यसको चाहिँ अब फन्डामेन्टल भन्दा पनि EHPL चाहिँ लो क्याप, यसको प्रमोटर अनलक हुने डेट आउँदैछ कि क्यारे है, सरी अनलक भइसकेको हो, 62 लाख किता हो। र फन्डामेन्टल यसमा ठिकै छ, यो मिडियम खालको कम्पनी छ, पी रेसियोले अलिकति ओभर भ्यालुड नै छ, पिबी 5 को छ। अब अलिकति महँगो नै हो, हुन त ओभर भ्यालुड नै देखिन्छ, तर चाहिँ केही अपट्रेन्ड लिन खोजिरहेको छ EHPL। हजुरले सेलको लागि त अब यो फर्स्ट टार्गेट यही 470तिरको थियो ठ्याक्कै। अब हिजो अस्तिको क्यान्डलले चाहिँ यहाँनिर टार्गेट हिट गर्यो होइन, तर मलाई लाग्छ यो लो क्याप पनि हो, अलिकति माथि लगभग 500देखि 550सम्म पुग्न सक्छ है। यसलाई चाहिँ टार्गेट त्यतातिर राख्न सक्नुहुन्छ। PMHPL यो कम्पनीमा पनि अब बिस्तारै अपट्रेन्ड लिँदैछ, भल्युम बढ्दो क्रममा छ। यसको टार्गेट एउटा 360तिर फर्स्ट टार्गेट देखिन्छ, त्यसपछि हजुरले लगभग लगभग 400देखि 420सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। टिआरके मिया सर SY panel 5 के जान्छ भन्ने हल्ला छ, के गर्ने भन्नुभएको छ। ओसिस डङ्गोल सरले घर किन्न जाने अब भन्नुभएको छ। अब यो हल्लाको भरमा कति पुग्छ भन्ने कुरा चाहिँ नयाँ कम्पनी हो सर, मैले यसै भन्न सक्दिनँ ल। अब यो चाहिँ बाहिरको हल्लालाई मैले सपोर्ट गर्ने कुरा पनि हुँदैन। यसको चाहिँ अब टेक्निकली आधार केही पनि अथवा अन्य आधारहरू फन्डामेन्टल आधारहरू केही पनि छैन। यो 5000 पुग्छ भन्ने कुरा अब सेन्टिमेन्टको कुरा हो होइन। त्यो हिसाबले चाहिँ अब नपुग्ला भन्न पनि सकिँदैन, पुग्छ भन्न पनि सक्दिनँ म चाहिँ।
अपरेटरहरू लाग्यो भने जसरी अब 800बाट 1500, 1500बाट जसरी 2200 पुगेको थियो त्यसै गरी नपुग्ला भन्न सकिँदैन। अब विकलीमा 28 नम्बर ब्रोकरको 77,000 किता होल्ड रहेछ भने यतातिर 49, 32 अनि 42, 19को छ। 17,000, 14,000 अनि 13,000, 11,000 भने 2100को रेटमा 28ले होल्डिङ गरिरहेको छ 77,000 किता है विकली चार्टमा हेर्दाखेरि। अब यो हिसाबले हेर्ने हो भने माथि नजाला भन्न सकिँदैन, अझै पनि केही माथि जाने आधार चाहिँ देखिन्छ, तर अब कन्फर्मेसन चाहिँ मैले भन्न सक्दिनँ है। मुस्कान सरले सिन्धु र एचआरएल बेचेको छु, अब कुन स्टकमा लगानी गर्दा राम्रो होला म्याम, कि तिनै स्टक लो प्राइसमा किन्दा राम्रो होला भन्नुभएको छ। अब एचआरएल त फेरि पनि थप्न मिल्छ भन्छु मैले होइन। एचआरएल अब घट्दाखेरि फेरि बाइङ अपर्च्युनिटी अब 866मा रहेछ, लगभग लगभग 830देखि अब 840सम्मको एरिया तल आउँछ भने अब यो थप्दा हुन्छ। सिन्धुमा प्रफिट बुक गर्नुभएछ, अब ठिकै छ। अब यो चाहिँ अपरेटरको स्टक हो भन्न सकिँदैन, अब यो पनि अलिक तल आउँछ होला, करेक्सन लगभग लगभग 760सम्मको हुनसक्छ। यतातिर आउँछ र रिस्क लिनुहुन्छ भने अब आफ्नै तरिकाले विचार गर्नु होला है, सेन्टिमेन्ट वेट गर्दा हुन्छ। अंश ममले म्याम एकेपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। एकेपिएल पनि एक दिन राम्रै बढेको थियो, अब अस्ति सेलिङ आइहाल्यो होइन, 2-3 दिन बढेर अनि थोरै सेलिङ। यो पनि सस्तो मध्येको कम्पनी चाहिँ हो होइन। अब यो 3 करोड 89 लाख किता छ। यहाँनिर हेरिरहेको छु है मैले, यहाँ केही मिलेन भने चाहिँ मैले सरी भन्न चाहन्छु। जसरी चुकुलमा थियो त्यसै गरी चाहिँ यहाँनिर स्पष्ट देखिँदैन होइन। प्रमोटर अनलक भइसकेका कम्पनी हो, सस्तो मध्येको, फन्डामेन्टल ठिकै छ, राम्रै कम्पनी हो। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो करेक्सनमा आउँछ भने फेरि पनि रिएड गर्न मिल्छ, 260 आसपासमा चाहिँ यसलाई रिएड गर्न मिल्छ। सेलिङ टार्गेट भन्नुभएको छ, अलिकति समय होल्ड गर्नु न, यसको लगभग लगभग मलाई 300 प्लस नै बेच्न पाइन्छ जस्तो लाग्छ है, होल्ड गर्नुभयो हुन्छ। कार्की सरले इएचपिएलको राइट सेयर पनि आउने हो कि के हेरिदिनु न म्याम भन्नुभएको रहेछ। राइट सेयर आउने हो कि होइन भन्ने कुरा चाहिँ हजुरहरूले यो सेभेनको वेबसाइटमा गएर यसरी हेर्न सक्नुहुन्छ है। अब पाइपलाइनमा इएचपिएल छैन जस्तो लागिरहेछ मलाई, बिएचपिएल छ होइन, बिएचपिएल, एसजिआइसी छ अनि इएचपिएल चाहिँ छैन सर है, पाइपलाइनमा छैन यो सेभेनमा चाहिँ। अब कम्पनीमा चाहिँ कम्पनीको न्युज हेरेर गर्नुपर्छ, म अहिले कन्फ्युज छु यस विषयमा चाहिँ। कम्पनीबाट खोइ इएचपिएलको राइट सेयरको कुरा छैन सर अहिले यति बेला, मैले सम्झेको छैन है। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Yogendra सरले एनएफएसको बाई एन्ड सेलिङ पोइन्ट भन्नुभएको छ। एनएफएस त अहिले बाई जोनमै छ होइन, बढिसकेको छैन। अब 653मा रहेछ, लगभग लगभग यसको बाई जोन भनेको 620देखि 30को एरिया, योभन्दा बिलो नआउला। फाइनान्समा यो बढ्न बाँकी नै छ, सायदै अब यतातिर आउँदाखेरि लियो भने यसबाट राम्रै रिटर्न होला जस्तो लाग्छ है मलाई। सेलको लागि त यिनी हो 720 अनि गएर 770तिरको टार्गेट राख्न सकिन्छ। विनय सरले गुड मर्निङ, पहिलो comment ma'am, MEN buy and sell भन्नुभएको छ। एमइएन यो पनि अहिले बाई रेन्जमै देखिन्छ, 590 आसपास छ, 580तिर चाहिँ यो बाई गर्ने जोन हो। 560देखि 80सम्म, 80तिर पार्सियली बाई गर्ने, 60तिर आउँछ भने यसलाई पनि अब रिस्क लिन सकिन्छ। यो पनि फन्डामेन्टल राम्रो कम्पनी होइन, मिड टर्म लङ टर्मको लागि ठिक छ यो कम्पनी चाहिँ। त्यो हिसाबले चाहिँ अब थोरै करेक्सन आएको छ, अलिकति तल आउँछ कि 560 80को नियर आउँछ भने चाहिँ यो बाई गर्न मिल्छ। अलिकति समय होल्ड गर्नुहुन्छ भने एउटा बुलिस ट्रेन्डमा चाहिँ यसले राम्रै रिटर्न दिन सक्छ, मलाई लाग्छ लगभग लगभग 800 आसपास पुग्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है यो कम्पनी। जयन्त सरले गुड मर्निङ म्याम, म्याम युएलबिएसएल हेरिदिनु न, 3400को डब्लुएससिसी छ भन्नुभएको छ। युएलबिएसएल 3300 ठिकै छ। यो कम्पनी एकदमै अब लो क्याप कम्पनी होइन, अब जम्मा 3,82,000 किता, अब फन्डामेन्टल ठिकै छ यो कम्पनीको होइन युएलबिएसएल। अब टेक्निकली हेर्दाखेरि चाहिँ धेरै तल नआउला, अब यो 3300मा रहेछ अहिले, हजुरको 3400को छ भन्नुभएको छ। मैले टेक्निकल्ली हेर्दैछु, टेक्निकली हेर्दाखेरि चाहिँ अब करेक्सन पछि एउटा साइडवेज ट्रेन्डमा चाहिँ छ, धेरै तल आयो भने 3230 आसपासमा चाहिँ आउन सक्छ यो सपोर्ट यतातिर होइन। तर अहिले पनि आफैमा सपोर्टमा छ, यतैबाट फर्केला कि अब अलिकति माथिल्लो हाई रिस्कको वाला स्टक लिनुभएछ, ठिक छ। त्यही पनि अल्ट्रा लो क्याप कम्पनी, पछि फेरि अपरेटरहरूले माइक्रो फाइनेन्स बढाउँदाखेरि यसमा फेरि राम्रै मुभ आउन सक्छ, अब वेट गर्नुभयो हुन्छ।
3200 बिलो लाग्छ भने चाहिँ अब स्टप लसै गर्नुपर्छ, नत्र भने चाहिँ यो घटे पनि पछि एभरेज गर्न चाहिँ सकिन्छ। माइक्रो फाइनेन्समा यो एकदमै अपरेटरहरूले मन पराउने स्टक चाहिँ हो है। राजेन्द्र सरले हजुर नमस्ते हजुर भन्नुभएको छ। यति मिठो विश्लेषण, अति राम्रो प्रश्नोत्तर, सुझाव सल्लाह सुझाव झन् राम्रो भन्नुभएको छ। Thank you so much sir. Shiv सरले समता किन बढ्न सकेन म्याम भन्नुभएको छ। खगेन्द्र सरले good morning ma'am, NICA analysis, HPPL, NHPC के छ भन्नुभएको छ। अब एनआइसिएमा त अहिले केही एनालाइसिस गर्नुपर्ने नै छैन, ब्याङ्कमा मुभमेन्ट छैन। अब करेक्सन आयो यसमा पनि, अब हिजोको दिनमा पनि राम्रै घटेछ होइन, करेक्सन छ। अबको सपोर्ट 330 आसपासमा छ अथवा 320, योभन्दा धेरै तल त नजाला। अब चाहिँ ब्याङ्किङ सेक्टरहरू बिस्तारै इन्ट्री चाहिँ लगानीकर्ताको इन्ट्री चाहिँ ब्याङ्किङ सेक्टरमा हुनुपर्छ कि, नत्र भने चाहिँ ब्याङ्क नबढेसम्म बजारमाथि गएर सस्टेन चाहिँ हुँदैन। ट्रेडरहरूले मात्रै ट्रेडिङ स्टक जस्तो लो क्याप स्टकहरू जसरी अहिले चलिरहेको छन् यिनै स्टकहरू मात्रै बढेर चाहिँ बजार सस्टेन हुँदैन। त्यो कारणले गर्दा ब्याङ्कहरू भनेको अब यो रेटमा थोरै करेक्सन आउँछ भने बिस्तारै अकुमुलेसन हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। तर अब यसमा हेर्दाखेरि अकुमुलेसन भन्दा पनि डिस्ट्रिब्युसन छ, लगानीकर्ताको इन्ट्रेस्ट नै छैन कि ब्याङ्कमा, त्यो कारणले पनि बजार बढ्न नसकेको हो जस्तो लाग्छ। अलि तल आउँछ होला सर एनआइसी एसिया इन्ट्रीको लागि भने अलि तल पर्खिनु होला, अझ केही समय मोमेन्ट वेट गर्दा हुन्छ। अब छ भने चाहिँ अब यो 10-20 रुपियाँमा के स्टप लस गर्नुहुन्छ होइन, केही तल आउन दिने, पछि एभरेज गर्ने। अब एनएचपिसी ठिकै छ, बढिरहेको छ है। अब एउटा फर्स्ट टार्गेट त्यसले हिट गरेर करेक्सनमा आएको हो, लगभग लगभग यो 220देखि 30को एरिया भनेको टार्गेट नै थियो, यताबाट करेक्सनमा आएको छ। हिजो अस्तिको दिनमा भोल्युम सहितको सेन्टिमेन्ट पोजिटिभ नै छ, भोल्युम बढ्दो क्रममा छ। अलिकति अब अन्तिममा सेलिङ चाहिँ आयो, तर बाइङभन्दा सेलिङ भोल्युम कम छ, फेरि पनि यो बढ्ने चान्स देख्छु मैले। एनएचपिसी छ भने मजाले होल्ड गर्नु, अहिले चाहिँ लगभग लगभग 240-50सम्म चाहिँ यो पुग्छ जस्तो लाग्छ है मलाई, होल्ड गर्नुभयो हुन्छ। अब एचपिपिएलमा पनि अहिले मोमेन्टम चाहिँ छैन, लो क्याप कम्पनी 1 करोड 7 लाख किता छ कि क्यारे यसको होइन, तर चाहिँ यसमा अलिकति यो दिन यो भोल्युममा चाहिँ बाइङ आएको थियो, त्यसपछि फेरि लगातार सेलिङ आएको छ। 50% राइट सेयर आउनेवाला पनि छ, यसमा पनि प्यानिक हुनुभन्दा अब वेट नै गर्नुभयो हुन्छ। अब थोरै लसमा भर्खर किन्नु भएको छ भने पनि डराउनु पर्दैन, धेरै लस छ भने पछि एभरेज गर्दा हुन्छ। 50% राइट सेयर, कम्पनी फन्डामेन्टल पनि ठिकै छ, त्यो कारणले गर्दा अहिले मोमेन्ट नभएको मात्रै हो। यसमा चाहिँ बिस्तारै पछि एक्जिट गर्न सकिन्छ, अहिले घटेको बेलामा त के एक्जिट गर्नुहुन्छ र खै। 450 आसपास, 450देखि 60 चाहिँ सपोर्ट छ, योभन्दा तल चाहिँ सायदै नजाला। युएसएलबीको टार्गेट कति राखेर बाई गर्दा हुन्छ भन्नुभएको रहेछ शिव सरले। युएसएलबी यसलाई बाई गर्नको लागि 1400 आसपास, टार्गेट चाहिँ यही 1640तिरको देखिन्छ फर्स्टमा। सुरेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. अनि नेचर भ्यू सरले बिएचपिएल हाइड्रो पावरको 25 लाख किता पुजिरहेको छ, इपिएस 9.48 चलिरहेको छ छ र चलिरहेको तथा प्रगतिमा रहेका आयोजनाबाट करिब 4.95 मेगावाटभन्दा बढी विद्युत उत्पादन क्षमता छ भन्नुभएको छ। बाई छ भन्नुभएको छ। बाई गर्न मिल्छ, यो करेक्सनमा आउनु भनेको बाई गर्ने अपर्च्युनिटी नै हो है। इआर पोखरेल सरले युएनएचपिएल भन्नुभएको रहेछ। युएनएचपिएल पनि पछिल्लो समय अपरेटरहरूले मन पराउने स्टक चाहिँ हो होइन। पछिल्लो समय चाहिँ अब लास्ट दिन भल्युम पनि राम्रो आएको छ, यसमा फेरि पनि बाइङ प्रेसर, बाइङ मोमेन्टम चाहिँ देखिन्छ, तर अन्तिममा चाहिँ यो ट्रेडरहरू बजार घट्ने बित्तिकै स्टप लस अथवा सेल गरिहाल्छन् कि थोरै भए पनि प्रफिट बुक गरिहाल्ने होइन। अब त्यो क्यापिटल जोगाउने एउटा आइडिया त ठिकै हो, तर चाहिँ त्यसले बजारलाई माथि सस्टेन गर्दैन। त्यो कारणले गर्दा अब अलिकति बढ्ने मोमेन्ट थियो अनि फेरि सेलिङ प्रेसर आइहालेको छ, तैपनि अझ माथि जाने ठाउँ बाँकी नै छ भन्ने लाग्छ मलाई। करेक्सन पछि माथि जान खोजिरहेको छ, भल्युम बढ्दो क्रममा छ। अब अकुमुलेसनमा पनि एडीमा पनि थोरै अकुमुलेसन देखिएको छ होइन, आरएसआईले पनि बाई सिग्नल भ्यालिड गरेको छ। त्यो कारणले गर्दा अब युएनएचपिएलको मोमेन्ट पोजिटिभ नै देखिन्छ, होल्ड गर्नुभयो हुन्छ 520 देखि 550सम्म टार्गेट देखिन्छ। विष्णु हरि सरले एसपिसी र एमएचएल सपोर्ट म्याम भन्नुभएको छ। एसपिसी त बढिरहेको थियो त, सपोर्ट भन्दा पनि प्रफिट बुक गर्नु पर्थ्यो कि अरे है यसरी बढेको बेलामा। अब यसको सपोर्ट भनेको लगभग लगभग 510तिर, 510देखि 15को एरिया छ एसपिसीको सपोर्ट। अनि गएर एमएचएल पनि अब लगभग लगभग सपोर्ट नै लिन खोजिरहेको जस्तो देखिन्छ है यो एरियामा। धेरै तल आयो भने 500देखि 510 यही नै हो, धेरै तल अब आउँदैन, करेक्सन फेजमै अब लगभग लगभग साइडवेज भएको छ है।
कृष्ण सरले नमस्कार म्याम, हिमस्टारको इन्ट्री पोइन्ट हेरिदिनु न भन्नुभएको छ। हिमस्टार, अब हिमस्टारमा रिस्क लिनलाई अलिकति तल वेट गर्नु होला। अब सकेसम्म 900, ए सरी 1000 आसपास, 50 रुपियाँ अझै पनि तल आउने सम्भावना देखिन्छ। 1000 आसपास वेट गर्नु, त्योभन्दा पनि तल आयो भने त अलिकति तलै आउन सक्छ। 1000 नियर चाहिँ एउटा सपोर्ट छ, त्यता रोकिन्छ कि। भीम सरले शुभ बिहानी श्रेष्ठ भन्नुभएको छ, thank you sir. Narayan sir nice ma'am भन्नुभएको छ, thank you हजुरलाई पनि। विक्रम सरले एमइएचएल टार्गेट म्याम भन्नुभएको छ। एमइएचएलको टार्गेट कता भन्नु, ठ्याक्कै अब 480 हिट गरेर करेक्सन आइहाल्यो। अब यसको टार्गेट भनेको लगभग लगभग 500देखि 520को टार्गेट देखिन्छ। अब होल्ड गर्न सक्नुभयो भने, नत्र भने फेरि पनि टार्गेट यही 480कै हुन्छ। केशव दुवाल सरले आरएसएमएल कहिले लिस्टिङ हुन्छ होला भन्नुभएको छ। यो अब यो भन्न सकिँदैन सर है, रिलायन्स स्पिनिङ मिलको हो। अब के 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 प्रोसेसको क्रममा पनि छ भन्ने न्युजहरू आइरहेको छ होइन। अब आउला आशा गरौँ, नआउन्जेल अब यहीले आउँछ भन्ने कुरा हामीलाई पनि जानकारी हुँदैन। जबसम्म न्युजमा आउँछ अनि हजुरले पनि थाहा पाउनुहुन्छ, मैले पनि थाहा पाउँछु, त्यही नै हो सर है। दिपक सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Govind सरले म्याम एनएचपिसी र जिएलएचको कुण्डली हेरिदिनु न, धेरै होल्ड गरेको भन्नुभएको छ। मैले एनएचपिसी हेरिसकेँ, जिएलएच कि जिएचएल, जिएलएच, यो जिएलएच बरु बढ्न सकेन क्या है। बढ्नु त एउटा राम्रो सानोतिनो भयो भने मुभ त लिएको रहेछ, अनि करेक्सन फेरि ठिकै छ। हिजोको क्यान्डल चाहिँ, अस्तिको क्यान्डल चाहिँ इन्डिसिसन डोजी टाइपको क्यान्डल चाहिँ बनेछ, पहिला बाहिर आयो, पछि अन्तिममा सेलिङ प्रेसर आयो, ठिकै छ। अब बढ्ने कोसिसमा छ। यस्तै कम्पनीहरूको अब मुभमेन्ट देखिन्छ नेप्सेमा चाहिँ होइन। अहिले पछिल्लो समय सस्तो स्टकहरूमा अनि सस्तो हाइड्रोमा भनौँ न मुभमेन्ट छ, यसको पनि अब र्याली आउला, वेट गर्नु। कार्की सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Vikram सरले एचपिपिएल 510मा किनियो, घट्यो, अब कुर्नु ठिक कि स्टप लस भन्नुभएको छ। कुर्नु भयो हुन्छ नि सर है। अब हजुर ट्रेडर हो कि इन्भेस्टर हो त्यो कुरा हेरेर पनि हुन्छ। अब यसको सपोर्ट 460 नियर हो होइन, 50% राइट सेयर पनि आउनेवाला छ। हजुरले 510मा किन्नुभयो, अब स्टप लस भनेको हजुरले लगभग लगभग 480तिर राख्नु पर्थ्यो, अलि तल आइसक्यो। अब चाहिँ स्विङ हाईमा अब 480 90तिर जाँदाखेरि अब म बेच्छु भन्नुहुन्छ भने हजुरले त्यतातिर बेच्न सक्नुहुन्छ, होइन भने अब पछि रिएड पनि गर्न सक्नुहुन्छ। कम्पनी ठिकै छ, लो क्याप हो, कुनै न कुनै दिन त यसको पनि राम्रै मुभ आउला। राजन सरले thank you हजुर भन्नुभएको छ, हजुरलाई पनि thank you. Chulai Raut sir thank you for excellent analysis भन्नुभएको छ, thank you sir हजुरलाई पनि। अङ्कित सरले युएलएचसी होल्ड कि सेल गर्ने म्याम भन्नुभएको छ। युएलएचसी यस्तै यस्तै कम्पनीमा मुभमेन्ट देखिएको छ होइन। अब अहिले के छ, अब अलिकति सेलिङ प्रेसर आएछ, भोल्युम त कमै छ, भोलिको मुभमेन्ट हेरौँ सर है। सेलिङ प्रेसर चाहिँ देखिन्छ, सायदै भोलि पनि नेगेटिभ रह्यो भने एक्जिट गर्नुभयो हुन्छ है, नेगेटिभ सेन्टिमेन्ट सेलर हाबी भयो भने। ईशा गुरुङ म्याम हुनुहुन्छ होला, बिएचसिएल बाई जोन भन्नुभएको छ। बिएचसिएल त अब एउटा करेक्सन वेट गर्ने होला यसमा चाहिँ बाईको लागि है, अलिकति तल वेट गर्नु न, यसको बाईको लागि चाहिँ लगभग लगभग 600 भन्दा पनि तलै आउँछ होला, सायदै 580तिर वेट गर्नुभयो हुन्छ है। पासाङ सरले नमस्कार म्याम, आरएचपिएलको टार्गेट हेरौँ न भन्नुभएको छ। आरएचपिएल बढेको नै छैन है। आरएचपिएल अब टार्गेट अलिकति अलि लामो समय होल्ड गर्नुपर्छ सर। यो आरएचपिएल अब अलिकति हाई क्याप कम्पनी हो होइन, त्यो हिसाबले चाहिँ हजुरले लगभग लगभग 320देखि अब 340सम्मको टार्गेट राख्न सक्नुहुन्छ, केही समय चाहिँ होल्ड गर्नु। पार्वती म्यामले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. सुन्दर सरले बिएचएल 210को बाई छ, यसको टार्गेट भनिदिनु न भन्नुभएको छ। बिएचएलको सरी, अब यसको टार्गेट नै यतै फर्स्ट टार्गेट त 213तिर देखिन्छ, तर मलाई लाग्छ 230तिर पुग्छ होला सर। अब भोल्युम राम्रै छ, 230 आसपासको रियाक्सन हेर्नु होला है त। मिलन सरले नमस्ते, एसएचएचएल र एचडिएचबिसी कति जाला एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। अब टेक्निकल्ली हेर्दाखेरि अब दुवैमा हिजोको दिनमा अस्तिको दिनमा सर्किट लागेको छ है। अब यसको टार्गेट भनेको हजुरले लगभग लगभग यही 220सम्मको राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट होइन। अब एसएसएचएलको त्योभन्दा माथि गयो भने त्यही हो 220 240सम्मको चाहिँ अब फर्स्टमा हामी हेर्न सक्छौँ। अब अपरेटरै लागेछन् भने यसमा चाहिँ अब राम्रो भोल्युम रेगुलर आयो भने त्योभन्दा माथिको चाहिँ सेन्टिमेन्ट के हुन्छ त्यो चाहिँ भोलिको मार्केट हेरेर बनाउला। एचडिएचपिसीको पनि अब सिनारियो उस्तै उस्तै हो होइन। अब यस्तै कम्पनीहरूको मुभमेन्ट देखिन्छ। 240सम्मको मैले आशा गरेको छु एचडिएचपिसीमा है। सुरज सरले thank you, good morning sister, बिएचएलको sale target भनिदिनु न भन्नुभएको छ, मैले भनिसकेँ है। एसएसएचएलको पनि भनिसकेँ मैले, मिलन सरको क्वेसन र हजुरको सेम रहेछ। स्पोर्ट्स अफिसियल इन्फर्मेसन, नमस्ते म्याम, हजुरको एनालाइसिस साह्रै राम्रो छ, म सधैँ सुन्छु। आरएनएलआई र बिएलबिएस कतिमा बाई गर्नु भन्नुभएको छ। आरएनएलआई अहिले बाई रेन्जमै छ है, लगभग लगभग 460 पार्सियल्ली बाई गर्ने जोनै हो। त्योभन्दा तल आए 450तिर एड गर्न सक्यो, नभए 460बाट हजुरले पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। भिएलबिएस चाहिँ अब माइक्रो फाइनेन्समा त्यति मोमेन्ट छैन, यसको पनि त्यति मोमेन्ट छैन। यसको बाई जोन भनेको 750 आसपास है, 750देखि 60सम्म। सञ्जय सापकोटा सरले नमस्कार भन्नुभएको छ, नमस्कार भने। उमङ्ग सरले नमस्कार म्याम, झापाको एडी हेरिदिनु न, बाई सेल कतिमा हो, 1500को बाई छ भन्नुभएको छ। अब यस्तो कम्पनीहरूमा चाहिँ अब अलिकति करेक्सन चलिरहेको छ होइन। अब 1473 हजुरको चाहिँ कतिको 1500को छ, 30 रुपियाँ त हजुरले सेन्टिमेन्ट नेगेटिभ छ होइन। अब अहिले तत्कालै मुभमेन्ट आउला या नआउला, अब क्यान्डल लास्ट क्यान्डल चाहिँ अलिकति स्पिनिङ टप टाइपको इन्डिसिजन छ। भोलि पनि नेगेटिभ रह्यो भने हजुरले चाहिँ 30 रुपियाँ धेरै माथि होइन, स्टप लस पनि गर्न सक्नुहुन्छ है। लगभग लगभग मलाई लाग्छ 1380तिरै 1400सम्मै नआउला भन्न सकिँदैन, 70 रुपियाँ भयो भने हजुरले क्यापिटल जोगाउन सक्नुहुन्छ यदि नेगेटिभ रह्यो भने। भोलि पोजिटिभ भयो भने मात्रै हो, नत्र भने बेरिस इन्गल्फिङ क्यान्डल बन्दैछ, सेन्टिमेन्ट केही नेगेटिभ नै देख्छु मैले त। अमृत सरले पिपिसिएलको एनालाइसिस म्याम लसमा छु भन्नुभएको छ, होल्ड गर्नु न, पिपिसिएल बढिरहेको छ त बिस्तारै, लो क्याप कम्पनी हो, फन्डामेन्टल राम्रै छ, मोमेन्टम केही पोजिटिभ देखिन्छ। अब क्यान्डल त सुटिङ स्टार टाइपको, भोलिको दिनमा नेगेटिभ रह्यो भने अलि तल आउला, अब लसमा के बेच्नु होइन, यस्तो कम्पनी फेरि पनि मुभमेन्ट आउँछ, यसलाई चाहिँ लगभग लगभग 420तिर बेच्न वेट गर्दा हुन्छ। उमेश सरले चाहिँ प्योर सेल के होल भन्नुभएको छ, कपिल सरले हिजो फालियो 1250मा भन्नुभएको छ। अब यस्तो कम्पनीहरूमा त भनिरहेको छु त मैले, बढेको स्टकहरू जेन्जी स्टकहरूमा सेन्टिमेन्ट अब नेगेटिभ हुँदैछ, एक्जिट गर्नु भनेर त प्रत्येक भिडियोमा भनिरहेको छु, अझै पनि एक्जिट गर्नुभयो हुन्छ, सेन्टिमेन्ट नेगेटिभ नै छ है। प्रफिट राम्रै छ अझै पनि धेरैलाई, त्यो कारणले गर्दाखेरि सेलिङ आइरहेछ। कुल राणा सरले ऊर्जाको टार्गेट म्याम भन्नुभएको छ, ऊर्जा पनि बढ्न अझै बाँकी छ है। सानोतिनो करेक्सनमा अब इन्ट्राडे गर्न सक्नेलाई त राम्रै हो, होइन भने बल्ल भोल्युममा कारोबार हुँदैछ, त्यो कारणले गर्दाखेरि अलिकति करेक्सन आए पनि फेरि पनि यसमा चाहिँ माथि जाने सम्भावना अलिकति बढी देखिन्छ। लगभग लगभग 270देखि 80सम्मको टार्गेट चाहिँ एचिभ होला जस्तो लाग्छ मलाई। ईश्वर सरले नमस्कार भन्नुभएको छ, नमस्कार। विष्णु सरको PPCL, GLH, EHPL, PMHPL selling point यो सबै कम्पनीको एनालाइसिस आइसक्यो सर है। सार्थवन सरले म्याम नमस्कार, जिएलएचको बाई सेल टार्गेट कतिसम्म होला भन्नुभएको छ, मैले हेरिसकेँ। मिलन सरको पनि हेरिसकेँ है। राधिका म्यामले म्याम झापा 1690को बाई छ, अब के गर्ने होला, स्टप लसको लागि पनि ढिला भइसक्यो। ढिला भइसक्यो म्याम, मैले त अब के भनौँ, अब घट्न दिनु, अब लामो समय लाग्छ होला है। अब यो त फेरि त्यो मूल्यमा पुग्न अब कति समय घट्छ, त्यसपछि अब कहिले मुभमेन्ट आउँछ त्यो बेला एभरेज गर्नुपर्छ। 1473, 1690, अब यत्रो धेरै लसमा कसरी बेच्नु भनौँ। अब सानोतिनो स्विङ माथि जान्छ र 1600 आसपासमा पुग्छ भने चाहिँ अब थोरै लसलाई पनि हजुरले चाहिँ बुक गर्नुपर्ने हुनसक्छ है। अहिलेको मोमेन्टम नेगेटिभ नै छ। अब होइन भने यसै गरी घट्यो भने चाहिँ अब घटेको मूल्यमा एक्जिट नगर्नु, वेट गर्नुभयो हुन्छ, पछि एभरेज गर्नु होला। बलराज सरले don't panic wait and watch भन्नुभएको छ। यही नै हो, बजार अझै पनि अलिकति तल आउन सक्छ भोलिको दिनमा, इन्ट्राडे स्विङमा भए पनि अथवा क्लोजिङ बेसिसमा भोलि पनि थोरै रेड क्यान्डल बन्यो भने पनि डराउनु पर्दैन। 1670 आसपास ग्याप फिल गर्न बजार आउन सक्छ, तर त्योभन्दा तल नझरेसम्म चाहिँ बजारमा त्यस्तो धेरै प्यानिक हुनुपर्ने सिचुएसन चाहिँ मैले देख्दिनँ। सुन्दर सरले बिएचएल भन्नुभएको छ, मैले बिएचएलको एनालाइसिस गरिसकेँ। राजु सरले हेलो म्याम नमस्ते, वरुण 341को बाई हो, 4-5 महिना भयो, सेल टार्गेट कति होला, जोशी 311को भन्नुभएको छ। वरुण त एक दिन सर्किट लागेको थियो कि क्यारे है। 371, 341। हजुर प्रफिटमै हुनुहुँदो रहेछ, डराउनु परेन, यहीँबाट माथि जाला भन्ने अनुमान छ है मेरो। वरुणमा त्यति धेरै नेगेटिभ नहोला, फेरि पनि माथि जान्छ, वेट गर्नुभयो हुन्छ। जोशी वरुण चाहिँ मलाई लाग्छ लगभग लगभग अहिले 371 छ होइन। यसको चाहिँ टार्गेट भनेको एउटा 400देखि 430सम्मको टार्गेट हिट गर्न सक्छ है यसले। जोशीको चाहिँ 304 छ अहिले, हजुरको कतिको? 311को। ठिक छ त, हजुरले अहिले पछि नै लिनु भएको छ, यो रेन्जमा लिएको स्टकमा त्यस्तो डराउनु पर्दैन। अब अपरेटरको स्टक हो, टाइममा एक्जिट चाहिँ गर्नु होला जोशीमा। सुरज शाहले राम्रो छ बहिनी, विश्लेषण सटिक हुन्छ, बाँकी हजुरको परिचय दिनुभयो धेरै राम्रो हुने थियो, धन्यवाद भन्नुभएको छ। मेरो परिचयले भन्दा पनि भिडियो कस्तो छ र ज्ञानवर्धक छ कि छैन त्यसले महत्त्वपूर्ण अर्थ राख्छ होइन, त्यसरी नै बुझिदिनु भयो हुन्छ। मैले एकदमै मेरो परिचय नै खोज्न चाहनु भएको छ भने चाहिँ अब त्यो दिनको लागि गाह्रो चाहिँ होइन, तर म अब जसरी सुरुवात गरेको थिएँ मलाई त्यसै गरी चिनिरहनु भएको छ सबैले। मेन कुरा चाहिँ भिडियोमा एउटा आफूलाई चाहिने कुराहरू छ कि छैन त्यसलाई प्राथमिकता दिँदाखेरि चाहिँ राम्रो होला है। हजुरलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। जुनी श्रेष्ठ म्यामले राम्रो हाइड्रोको के होला अर्को हप्ता भन्नुभएको छ। हाइड्रोमा एकदम राम्रो मोमेन्टम छ, फेरि पनि एकलट हाइड्रो राम्रो मुभ लिन सक्छ म्याम है। मार्शल मिश्र सर ऊर्जा टार्गेट भन्नुभएको छ, मैले ऊर्जाको हेरिसकेँ। पासाङ सरले नमस्कार म्याम, आरएचपिएलको टार्गेट र एनआइसिए थप्नु मिल्छ कि वेट गर्नु पर्यो भन्नुभएको छ। मैले एनआइसिए पनि हेरिसकेँ, आरएचपिएल पनि हेरिसकेँ। एनआइसिएसी अलि तल वेट गर्नु होला थप्नको लागि। रमेश सरले मैले एचडिएचपिसी सोल्ड गरेँ, ठिक भयो कि गल्ती गरेँ भन्नुभएको छ। अब ठिकै छ, प्रोफिटमा बुक गर्नुभएको छ भने गल्ती भन्न मिल्दैन, तर भोलिको दिनमा पनि केही थोरै स्विङमाथि अलिकति हाईमा बेच्न पाइन्थ्यो कि भन्ने आशा हो, तर प्रोफिटमा बेच्नु भएको छ भने टेन्सन नगर्नु। खगेन्द्र सरले झापा भन्नुभएको छ, मैले झापा पनि हेरिसकेँ। सुदूर टाइम चुकुलको न्यू मेम्बरलाई साइन अप गर्नु अनि मोड आउँछ, त्यसमा बिगिनर लेभलबाट लगइन गर्नु होला, फेरि पुरानो सबै आउँछ भन्नुभएको छ। हस्, thank you so much sir हजुरलाई यो सल्लाहको लागि। म चाहिँ त्यो ट्राई गर्छु ल। अब यो चाहिँ मलाई थाहा थिएन, मैले रेगुलर चलाइरहेको थिएँ, अब कति वर्ष भएको थियो होइन, त्यो टाइम अब भयो होला। अब म हजुरले भने जसरी चाहिँ म फेरि पनि लगइन गर्छु। हस्, thank you so much हजुरलाई मलाई यो सुझावको लागि, सल्लाहको लागि। छविलाल सरले बिग मनी र अपरेटर बिच के फरक छ म्याम भन्नुभएको छ। बिग मनी भनेको चाहिँ एउटा जस्तो संस्थागत लगानीकर्ताहरू पर्छन् बिग मनी अन्तर्गत, एउटा ठुलो क्यापिटल भएको इन्स्टिट्युसनल इन्भेस्टर भन्ने गरिन्छ हामी, जस्तो ब्याङ्क, म्युचुअल फन्डहरू होइन, अब जस्तो टाइपको हुन्छ नि संस्थागत लगानीकर्ताहरू पर्छन् भने अपरेटर भनेको चाहिँ कुनै पनि व्यक्ति समूह मिलेर अब कुनै स्टकलाई माथि लग्ने होइन, अब त्यसको चाहिँ प्राइस बढाउने र पम्प एन्ड डम्प टाइपको चाहिँ अपरेटर हुने गर्छ भने बिग मनी भनेको उसले चाहिँ बिस्तारै इन्भेस्टर टाइपको हुन्छ कि अपरेटर ट्रेडर टाइपको हुन्छ भने बिग मनी चाहिँ इन्भेस्टर हुन्छ, त्यसरी बुझ्नु भए पनि हुन्छ। विनोद सरले सर्ट टर्मको लागि 3 लाख जति छ म म्याम ए कि सरी लिन सकिने ट्रेडिङ स्टक भनिदिनु न भन्नुभएको छ। ठ्याक्कै ट्रेडिङ स्टक अब यसरी त भन्नु मिल्दैन सर है, तर चाहिँ हाइड्रोमै छ मोमेन्टम, हजुरले हाइड्रोलाई नै फोकस गर्न सक्नुहुन्छ। अलिकति अब अहिले लो प्राइसवाला हाइड्रो चलेको छ, जुनमा राम्रो भोल्युम आएको छ, मोमेन्टम छ, त्यसमै टाइममा इन्ट्री र टाइममा एक्जिट पनि गर्न सक्नुहुन्छ। अविज सरले म्याम चलेको ट्रेन्डलाई क्याच गर्नै पर्यो नि, ट्रेन्डलाई प्रमोट नगरे नि डिमोट त गर्नु भएन नि म्याम, हामी डुबेको हेर्न चाहनुहुन्छ भन्नुभएको छ। जेन्जी रे, अब उहाँ सर जेन्जी हुनुहुँदो रहेछ, उहाँ जस्ता चाहिँ अहिले बजारमा जेन्जी धेरै नै हुनुहुन्छ। तर अब यो कुन अर्थमा भन्नुभयो भन्ने कुरा छ होइन। अब सरले चाहिँ मेरो अर्थ के हो भन्दाखेरि अहिले जेन्जी टाइपहरू, जेन्जी जुन जेनेरेसन छ नि अहिलेको, यो जेनेरेसन नै बजारमा हाबी भएको हुनाले चाहिँ अब यो जेनेरेसनले छिट्टै डिसिजन लिन सक्ने पावर क्यापासिटी हुन्छ नि त। जस्तो घट्दै गर्दा पनि स्टप लस गर्न सक्ने क्यापासिटी र बढ्दै गर्दाखेरि पनि प्रोफिट बुक गर्न सक्ने क्यापासिटी हुन्छ। अनि त्यो हिसाबले चाहिँ बजार चाहिँ अलिकति ट्रेडरको मुभमेन्टमा भएको हुनाले चाहिँ अलिकति बढेर माथि सस्टेन हुन सकेन। जबसम्म बजारमा इन्भेस्टर छिर्दैन अथवा इन्भेस्टरको इन्ट्री हुँदैन अथवा होल्ड गर्ने क्यापासिटी हुँदैन, त्यो बेलासम्म त बजार माथि गएर अब हामी 3200को आशा गर्नै सक्दैनौँ नि। यो सेन्टिमेन्ट, यो मुभमेन्टले त त्यो कुरा रियालिटीको कुरा गरे हो सर, तर जेन्जीलाई ताकेर तोकेर बनाए चाहिँ छैन। हजुरले मन नदुखाउनु होला होइन। मैले चाहिँ कोही पनि डुबेको हेर्न चाहदिनँ। मैले सबैजना राम्रो कमाइ गरेको, राम्रो प्रफिट गरेर एउटा सेयर बजारमा एउटा सफल भएको हेर्न चाहन्छु होइन। अब हजुरको बुझाइ र मेरो भनाइको तात्पर्य फरक भएको हुनाले मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। हजुरको बुझाइ अलिकति कुन तरिकाले बुझ्नुभयो, अब मेरो भनाइको अर्थ चाहिँ त्यो थियो है। रियालिटीमा के हो त कारण भन्ने कुरा चाहिँ मलाई आफूलाई लागेको कुरा मैले प्रस्तुत गर्ने हो। धन्यवाद कमेन्टको लागि। विष्णु सरले EHPL by John भन्नुभएको छ। EHPL अहिले बाई जोनमा छ कि क्या अरे होइन। EHPL by गर्न मिल्छ। यसको बाई जोन लगभग लगभग 420 देखि 30सम्म हेर्न सक्नुहुन्छ है। विनय सरले बन्दीपुर टार्गेट म्याम भन्नुभएको छ। बन्दीपुर पनि एक दुई दिन त बढेको थियो, अब फेरि घटेको छ। अब यति बेला टार्गेट भन्दा पनि अब अलिकति समय त लाग्न सक्छ यसको चाहिँ, अब टार्गेट अलि माथि जानलाई त अब मलाई लाग्छ लगभग लगभग 1000तिर आउँछ होला। बन्दीपुरमा एकचोटि एक्जिटै गर्नुभयो भने हुन्छ। रमेश सरले USHEC sale भन्नुभएको छ। यो पनि लो क्याप कम्पनी है। के छ यसको मोमेन्ट? यो चाहिँ बढ्न बाँकी नै छ। यसको सेलको लागि त लगभग लगभग 520तिर वेट गर्नु न। बिएचपिएलको टार्गेट कति हो ब्रोकर होल्डिङ भन्नुभएको छ रामकृष्ण सरले। बिएचसिएल त बेच्ने बेला भइसकेको थियो है, प्रफिट बुक गर्ने बेला भएको थियो। अझै पनि टार्गेट सोधेर बस्नुभन्दा पनि एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। पिएचसिएल जिएलएच एनालाइसिस म्याम भन्नुभएको छ। जिएलएच मैले धेरै पटक भनिसकेँ। पिएचसिएल हेरौँ एकपटक। पिएचसिएल अब यसको टार्गेट सोध्नु भएको छ कि के अरे कि एनालाइसिस भन्नुभएको छ होइन। पिएचसिएलले अब एउटा यसो मोमेन्ट चाहिँ बनाएको छ। यसको चाहिँ प्रमोटर अनलक भइसकेको 3 करोड 20 लाख किता हो कि क्यारे होइन। एकदमै अब हाई क्याप कम्पनी हो, अब सानोतिनो स्विङ आउन सक्छ। अहिले छ भने एउटा मोमेन्ट पर्खिनु, नवेट गर्नु। 320देखि अब 340सम्मको स्विङ जान्छ कि आशा गर्न सकिन्छ। जिएलएच मैले एनालाइसिस गरिसकेको छु। एसआरएलआई आइजिआई भन्नुभएको छ। युएसएचइसी पनि मैले हेरिसकेँ। एनआइएमबी अरू केही हेर्नु पर्दैन सर, बाई गर्न मिल्छ, अहिले बाई जोनमै छ। सिआइटी र एचडिएल भन्नुभएको छ। सिआइटीको मोमेन्ट छैन, एचडिएल बरु अब बाई जोनमा छ, एचडिएल लिएर राख्दा हुन्छ। अलिकति मार्केटमा पनि यसको प्रचार प्रसार भइरहेको अवस्था देख्छु मैले। अब 1140देखि 50को एरिया भनेको बाई जोन नै हो। आइजिआई मैले हेरिसकेँ। एसआरएललाई हेरौँ है त। एसआरएललाई पनि अहिले यति बेला बाई जोनमा छ। अब यो रेन्जमा चाहिँ पार्सियल्ली बाई गर्दै जाँदा हुन्छ। 380देखि या 390 आसपासमा चाहिँ बाई गरेर केही समय होल्ड गर्ने हो भने यो पनि अलिकति हाई क्याप हो, तर मुभमेन्ट राम्रै लिन सक्छ केही समयपछि। तबी यात्रा सरको चाहिँ मैले लगभग लगभग कमेन्टहरूलाई सर्टकट गर्ने प्रयास गरेँ। हजुरलाई चित्त नबुझेको भए सरी भन्न चाहन्छु, तर अलि सिङ्गल सिङ्गल स्टकहरूको फेरि पनि कमेन्ट गर्नु होला, म बिस्तारै रेस्पोन्स दिने प्रयास गर्नेछु। प्रधान सरले नमस्कार भन्नुभएको छ, नमस्कार। आशा राई खोला सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ होला। एचडिएचपिसी भन्नुभएको छ। एचडिएचपिसी ठिकै छ, बढिरहेको छ, अहिले होल्ड नै गर्नु न, अब रिस्क पनि लिन मिल्छ भन्छु मैले त यसमा एचडिएचपिसीमा। सरी, यसमा चाहिँ भोलिको दिनमा थोरै तल आउँछ भने लगभग 200 आसपास आउँछ भने, 200देखि 205सम्म आउँछ भने यो अझै पनि रिस्क लिन मिल्छ है। सेलको लागि चाहिँ 240 आसपास वेट गर्नु होला। हरिप्रसाद सरले बिएचपिएल किन्दा कस्तो होला, यसको सेयर क्यापिटल कति छ भन्नुभएको छ। बिएचपिएल अहिले घट्नु भनेको किन्ने अपर्च्युनिटी देख्छु है मैले। यसको चाहिँ राइट सेयर अप्रुभ हुनेवाला छ, धेरै बढेको छैन, लो क्याप हो, जम्मा 25 लाख किता प्रमोटर अनलक हुँदाखेरि पनि, त्यसैले चाहिँ थोरै घटाइ भनेको किन्ने अपर्च्युनिटी 580 आसपास आउँछ भने मजाले बाई गर्दा हुन्छ। रामचन्द्र सरले धेरै राम्रो एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much. Balbahadur सरले एसकेबिबिएल भन्नुभएको छ। अब यो माइक्रो फाइनेन्समा केही मिड टर्म लङ टर्मको लागि ठिक छ यो कम्पनी चाहिँ, ट्रेडिङ स्टक होइन, लौ लौ बाई रेन्जमै छ, 760 आसपास चाहिँ बाई गर्न मिल्छ, छ भने होल्ड गर्नु, रिएड पनि गर्न सक्नुहुन्छ बिस्तारै मुभमेन्ट आएपछि। अहिले चाहिँ वेट एन्ड वाचमा देखिन्छ। निर्मल लम्साल सरले ग्रेट एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much.